खास अहिले चाहिँ हामी हाम्रो पार्टीका अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री उहाँहरूको चाहिँ जुन अहिले राज्यको तर्फबाट हिजो मात्रै गठित नवगठित सरकारले जुन एकलौटी ढङ्गले जुन चाहिँ उनीहरूले राजनीतिक प्रतिशोधको सोच बोकेर उहाँहरूलाई जुन खालको अहिले व्यवहार गरेको छ या उहाँहरूलाई अहिले रिहाई चाहिँ के अरे पक्रेको छ, अनुसन्धानलाई लगेको छ, त्यसमा हामीले चाहिँ चाँडोभन्दा चाँडो रिहाई हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। नेपाली जनताको लागि सहयोग हुने छैन। यो नेकपा एमालेको नेता अथवा काङ्ग्रेसको एकजना नेतासँगको मात्रै होइन, यो चाहिँ एउटा लोकतन्त्रमाथिकै प्रहार हो भन्ने कुरा चाहिँ उहाँहरूले गरेको हो भन्ने कुरा हामीले महसुस गरेका छौँ।
हाम्रो पार्टीको अध्यक्षमाथि जुन हिसाबले राति राति नै प्रहरीको यो सरकारको दमनबाट जुन हिसाबले पार्टी अध्यक्षलाई जबरजस्ती कानुनी पनि प्रक्रिया नपुरिकन जुन जबरजस्ती गरेर यहाँ पक्राउ गरेको छ, त्यसको विरुद्धको लागि हामी यहाँ अहिले बानेश्वरको यो सडकमा आएका छौँ। हामी शान्तिपूर्ण आन्दोलन गर्न खोज्दा खोज्दा पनि यहाँ प्रहरीको दमन यो सरकारले दमन गर्न खोजिरहेको छ। सुशासनको विरुद्ध, करप्सनको विरुद्ध जुन हिसाबले जेनजीले गरेको त्यसमा हाम्रो पनि फुल्ली समर्थन थियो। त्यतिखेरको सबै खाले समर्थन हुँदा हुँदा पनि त्यो घटना गरे त्यो दुःखद घटना हो। आज पनि त्यो कार्य दिशातर्फ यो सरकार शान्तिपूर्ण आन्दोलन भएर आज हामी साङ्केतिक मात्रै दिन खोजेका हुन्। यदि यो आज बेलुकासम्म हाम्रो पार्टीको अध्यक्षलाई रिहा गर्यो भने गर्यो, भोलिदेखि हामी यदि यो गरेन भने डेलीभरि देशव्यापीमा आन्दोलन गरेर हामीले प्रतिकारमा उत्रिनेवाला छौँ भन्ने कुरा राख्न चाहन्छु।
Jelajahi cara baru mendapatkan informasi. Download Metro TV Xtend sekarang.